वर्षीय अधिवेशन सकिएको लामो समयपछि ढिला गरी सरकारले हिउँदे अधिवेशन आह्वान गर्न सोमबार राष्ट्रपति समक्ष सिफारिस गरेको छ। लामो समयसम्म पनि हिउँदे अधिवेशन नबोलाएर अध्यादेशबाट कानून बनाउने प्रयत्न गरेको भन्दै असन्तुष्ट बनेका विपक्षी दलले मोर्चाबन्दी नै गर्न थालेपछि सरकारले आगामी माघ 18 गते दिउँसो 3 बजे हिउँदे अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गरेको हो।
आज क्याबिनेटको निर्णय संसद अधिवेशन माघ 18 गते 3 बजे शुक्रबारको लागि बोलाउने निर्णय भयो।
महत्त्वपूर्ण निर्णयमध्ये अब प्रतिपक्षले हरेक दिन कहिले सदन बोलाउने, कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ।
हिउँदे अधिवेशन बोलाउन सरकारलाई दबाब दिइरहँदा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख देवराज घिमिरेसँग छलफल गरेका थिए। सरकारले अध्यादेशबाट शासन गर्न खोजेको भन्दै विपक्षी दलले विशेष अधिवेशन बोलाउने चेतावनी नै दिएका थिए। संसदको हिउँदे अधिवेशन ढिलाइ हुँदा कानून निर्माण कार्य अघि बढ्न नसकेको भन्दै सरकारले विभिन्न अध्यादेशहरू ल्याएको छ। सरकारको सिफारिसमा विवादित भूमि अध्यादेश सहित 5वटा अध्यादेश राष्ट्रपतिले जारी गरिसकेका छन्। सरकारी र सार्वजनिक जग्गामा बसेका भूमिहीन सुकुम्बासीलाई पनि जग्गा उपलब्ध गराउने व्यवस्था सहितको अध्यादेश ल्याउन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययनका लागि भन्दै रोकेका थिए। तर सरकारको दबावपछि पौडेलले 2 दिनपछि आफैले रोकेको अध्यादेश हुबहु जारी गरिदिएका थिए। सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेको छ। राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हिउँदे अधिवेशन सुरु भए लगत्तै सदनमा पेश हुने सरकारले बताउँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।